नेपालकै पहिलो कवितामा आधारित रियालिटी सो द पोइट आइडलमा उत्कृष्ट 11 प्रतियोगीहरू छानिएका छन्। यो हप्ता ग्रुप बीबाट एकजना बाहिरिएपछि उत्कृष्ट 10 जना प्रतियोगीहरू अघिल्लो राउन्डका लागि छानिनेछन्। यस भिडियोमा द पोइट आइडलका उत्कृष्ट 11 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। द पोइट आइडलका अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
पानी बिनाको माछाले पानी खोजे जस्तै छटपटाहटमा मानवताको सागर खोजिरहेछ।
मिल्सन राई। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका पहिलो कवि हुन् मिल्सन राई। उनी भोजपुरका हुन्। कविहरूलाई विरोधाभासमा बाँच्ने प्राणीका रूपमा व्याख्या गर्ने मिल्सन शान्त वा भिडभाड जुनसुकै अवस्थामा कविता लेख्न सकिने बताउँछन्। उनका कविताहरूले द पोइट आइडलमा चर्चा पाइरहेका छन्।
सर्वस्व होस् नहोस् मेरो वर्तमान, मबाट हराएर गएका हाम्रा समयहरूलाई सम्झेर सायद अब म पनि त्यसरी नै हराइदिनु पर्नेछ एक।
निलम गुरुङ। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेकी दोस्रो कवि हुन् निलम गुरुङ। उनी सिक्किम गान्तोककी हुन्। उनी नेपाल बाहिरबाट छानिएकी दोस्रो कवि हुन्। शिक्षिका समेत रहेकी निलम माध्यमिक तहसम्म नेपाली विषय अध्यापन गराउँछिन्। सानैदेखि कविता लेख्न थालेकी निलमले आफूलाई उद्घोषकका रूपमा समेत चिनाएकी छिन्। कवि भनेर चिन्न रुचाउने निलम सशक्त कविता वाचकका रूपमा पनि चिनिन्छिन्।
मेरी आमाको खासै त त्यस्तो केही छैन, तर मेरो चाहिँ टिभी, संवेदना र होम थिएटरहरू सबै मेरो हत्केलामा आँटेका छन्।
अनुप नेउपाने। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका तेस्रो कवि हुन् अनुप नेउपाने। उनी दोलखाको मेलुङका हुन्। उनी एजे बबका नामले पनि परिचित छन्। करिब 14 वर्षदेखि काठमाडौँ बस्दै आएका उनी अध्ययनकै लागि घरबाट निस्किएका थिए। थिएटरमा कार्यरत अनुपले थिएटर र लेखन एकै पटक सुरु गरेका थिए। भावुक कविको छवि बनाएका अनुप आफ्ना भावनाहरूलाई कवितामा लेख्न रुचाउँछन्।
घरि काम्टा फुस्किन्छ, घरि गरालो चिप्लिन्छ, पिङ खेलिरहेछु समयको लट्ठामा।
गगन लिम्बू। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका चौथो कवि हुन् गगन लिम्बू। उनी मिक्लाजुङ गाउँपालिका मोरङका हुन्। उनी योकपाङदेन नामले पनि चिनिन्छन्। 31 वर्षीय गगनका दुई छोरीहरू नुमाफुङ र सेसेफुङ छन्। वैदेशिक रोजगारमा गएको 3 महिनापछि श्रीमतीको मृत्यु भएपछि गगनले सङ्घर्षपूर्ण जीवन बिताएका छन्। आफ्नी छोरीहरूलाई एकैसाथ आफैसँग राख्न नपाएकोमा उनी निकै भक्कानिन्छन्। परिवारमा 4 दिदीहरूले अध्ययन गर्न नपाए पनि गगनले भने अक्षर चिन्ने मौका पाए। सानैमा परिवार विभाजनको तितो याद सङ्गालेका गगनले सङ्घर्षमय जीवन बिताएका छन्। उनी कवितामा जीवन देख्छन्। कृषि पेसा अँगालेका उनी गाउँबाटै कविताको बिगुल लिएर निस्किएका छन्।
हुन्छेन हुन्छेन हामी नानीहरू ताप्रे फुलको माला उनेर आनन्दको हार पहिरिन्थ्यौँ।
पिङ्की बोहरा। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेकी पाँचौं कवि हुन् पिङ्की बोहरा। उनी भीमदत्त नगरपालिका वडा नम्बर 14 कञ्चनपुर महेन्द्रनगरकी हुन्। सानैदेखि कविता लेख्ने गरेका पिङ्कीले आफ्नो कविता लेख्ने गरेको कुरा भने गोप्य नै राख्ने गरेकी थिइन्। तर उनले देशमा लकडाउन भएको बेलामा आफ्ना कविताहरू सार्वजनिक गरेकी थिइन्। सामाजिक विषयवस्तु र भावनाका कविताहरू लेख्ने पिङ्कीलाई साहित्यले समाजमा प्रभाव पार्न सक्छ भन्ने विश्वास छ।
ऊ सहर सकेर गाउँ पस्यो। राज गाउँ आफ्नो चेत बिर्स्याको छ।
न्याथान रायन। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका छैटौं कवि हुन् न्याथान रायन। उनको वास्तविक नाम नरेश भण्डारी हो। उनी कञ्चनपुरको झलारी शुक्लाफाटा नगरपालिका वडा नम्बर 4 असैना निवासी हुन्। कवितालाई आफ्नो पहिलो भाषा मान्ने न्याथान यथार्थपरक कविका रूपमा चिनिन्छन्। गद्य शैलीका कविता मन पराउने न्याथान कवितालाई खोजका रूपमा पनि लिन्छन्।
जिन्दगीले तर्साएका साँझहरूले शरीर काँपिरहेछ। शिशिरयामको जाडो जस्तै अनियन्त्रित मुटुको तालमेल दौडिरहेको छ।
मल्लिका खतिवडा। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेकी सातौं कवि हुन् मल्लिका खतिवडा। उनी झापाकी हुन्। हाल उनी बौद्ध नयाँ बस्तीमा बस्छिन्। काठमाडौँमै बसेर अध्ययन गरिरहेकी मल्लिका सशक्त कविका रूपमा चिनिन्छिन्।
कक्षा 5मा अध्ययनरत रहँदादेखि नै कविता लेख्न थालेकी मल्लिका आफूभित्र भएको आन्दोलित भावलाई कवितामा उतार्ने गरेकी बताउँछिन्।
जिन्दगीको दृश्य चित्रमा म कालो रङ भई जन्मिए। चाहना त गगन सजाउने थियो, अफसोस म इन्द्रेणीबाटै हेपिएँ।
पल्लवी राई। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका आठौं कवि हुन् पल्लवी राई। उनी गुर्दुम बस्ती दार्जिलिङका हुन्। उनी साहित्य क्षेत्रमा पल्लवी नामले परिचित छन्। उनी नेपाल बाहिरबाट छानिएका पहिलो प्रतियोगी हुन्। चलचित्र निर्देशक तथा सिनेमाटोग्राफरका रूपमा पनि चर्चा कमाएका पल्लवी सशक्त कविका रूपमा परिचित छन्।
भक्का नभिजिन्जेल रक्सी खाएर यही सडक हो। उहिले नै हाम्रो बाउले राजेश हमालको देउता पिक्चर हेरिकन फर्कदा।
अस्मित भुसाल। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका नवौं कवि हुन् अस्मित भुसाल। उनी स्याङ्जाका हुन्। उनी अवेग र अस्मित नामले पनि चिनिन्छन्। कक्षा 10मा अध्ययनरत छँदा महाकवि लक्ष्मीप्रसाद देवकोटाको मन्दक्रान्त छन्दबाट प्रभावित भएका अस्मितले त्यसै समयदेखि कविता लेख्न थालेका हुन्। छन्द कवितामा लगाव राख्ने अस्मित साँझमा कविता लेख्न रुचाउँछन्।
तिमी भ्रमित भएर भ्रमको भरोसा गरिरहेका छौ। हामी उस्तै त हौँ। म गरिब, तिमी सडक, हामी उस्तै छौँ।
लक्ष्मी प्रसाद मादेन। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेका दशौं कवि हुन् लक्ष्मी प्रसाद मादेन। उनी ताप्लेजुङका हुन्। उनी लेकाली कान्छा मुक्कुमका नामले पनि परिचित छन्। एक छोरा र एक छोरीकी बुबा समेत रहेका लक्ष्मीकी श्रीमती सीता पिरती मादेन पनि साहित्यमा सक्रिय छिन्। मजदुरी र कृषिबाट जीवन गुजारा गरिरहेका लक्ष्मी गद्य कवितामा रुचि राख्छन्।
मृगौला दिन सक्दैनौँ हामी, भो तिम्रो एक दाना ट्याब्लेट बदलामा सिँगै जडीबुटी पर्को पर्वत दिन सक्दैनौँ हामी।
मुनु अधिकारी। द पोइट आइडलको उत्कृष्ट 11मा पुगेकी 11औं कवि हुन् मुनु अधिकारी। उनी सुखट कैलालीकी हुन्। सिएको फाइनल एक्जाम समेत दिएकी मुनुले कविता लेख्न थालेको धेरै भयो, तर उनले कविता लेख्छन् भनेर थोरै मान्छेलाई मात्र थाहा भएको उनी बताउँछिन्। सरल तर मनछुने कविता लेखनमा उनी अब्बल छिन्।
पहेँलो घामलाई सिरानीमा राखेर उठेको सडक, उठेको के भन्नु, रातभरि सुतेको भए पो। यसो आँखा मिच्दै आफ्नो दाहिनेतर्फ फर्किन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी कविहरूको कविता कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।